संसारको सबै मान्छेको पापलाई क्षमा गरेर मुक्ति दिने अनि स्वर्गमा लैजाने चाहिँ को हुनुहुन्छ?
क्रिश्चियन धर्म अनुसार येशू ख्रीष्टले मानिसहरूको पाप क्षमा गरेर मुक्ति दिनुहुन्छ र उहाँले नै मानिसहरूलाई स्वर्गमा लैजानुहुन्छ। बाइबलले येशूलाई विश्वास गर्नेहरूले अनन्त जीवन पाउनेछन् भनेर सिकाउँछ।
अनि येशू ख्रीष्ट मात्र एउटा यस्तो परमेश्वर हुनुहुन्छ जसले चाहिँ मान्छेलाई चाहिँ पापबाट मुक्ति दिन सक्छ?
क्रिश्चियन धर्म अनुसार येशू ख्रीष्ट मात्र एक यस्तो हुनुहुन्छ जसले मानिसलाई पापबाट मुक्ति दिन सक्नुहुन्छ। बाइबलमा लेखिएको छ, उहाँ बाहेक अरू कसैमा मुक्ति छैन, किनकि स्वर्गमुनि मानिसहरूमाझ अर्को कुनै नाउँ दिइएको छैन जसद्वारा हामीले उद्धार पाउन सक्छौँ। प्रेरित 4:12।
अनि अरू धर्महरूकोबाट नै कुनै त्यस्तो मुक्तिदाता छैन जसले चाहिँ स्वर्ग लैजान सक्छ, मुक्ति दिन सक्छ, पापबाट क्षमा दिन सक्ने?
येशू ख्रीष्ट बाहेक अरू कुनै धर्ममा मुक्तिदाताको अवधारणा छैन। क्रिश्चियन धर्म अनुसार येशू मात्र एक यस्तो हुनुहुन्छ जसले मानिसलाई पापबाट मुक्ति दिन सक्नुहुन्छ। बाइबलमा लेखिएको छ, उहाँ बाहेक अरू कसैमा मुक्ति छैन, किनकि स्वर्गमुनि मानिसहरूमाझ अर्को कुनै नाउँ दिइएको छैन जसद्वारा हामीले उद्धार पाउन सक्छौँ। प्रेरित 4:12।
अनि येशू ख्रीष्टले चाहिँ के गर्नुभयो त नि त्यस्तो के मान्छेलाई चाहिँ उनीहरूको पापबाट क्षमा दिएर स्वर्ग लैजान सक्ने के चाहिँ गर्नुभयो?
क्रिश्चियन धर्म अनुसार येशू ख्रीष्टले मानिसहरूलाई उनीहरूको पापबाट क्षमा दिन र स्वर्ग लैजानको लागि क्रुसमा आफ्नो जीवन बलिदान दिनुभयो। उहाँको बलिदानले मानिसहरूको पापको मूल्य तिरिदियो र उनीहरूलाई परमेश्वरसँगको सम्बन्धमा पुनर्स्थापित गर्यो भन्ने विश्वास गरिन्छ।
यसको केही एउटा दुईटा पदहरू छ? पदहरू भनिदेऊ।
यस विषयमा बाइबलका पदहरू यस्ता छन्। यूहन्ना 3:16 मा लेखिएको छ, किनकि परमेश्वरले संसारलाई यति धेरै प्रेम गर्नुभयो कि उहाँले आफ्नो एकमात्र पुत्र दिनुभयो, ताकि उहाँमाथि विश्वास गर्ने कोही पनि नाश नहोस् तर अनन्त जीवन पाओस्। रोमी 5:8 मा भनिएको छ, तर परमेश्वरले हामीलाई प्रेम देखाउनुहुन्छ, किनकि जब हामी पापी थियौँ, ख्रीष्ट हाम्रा निम्ति मर्नुभयो।
ओके, सो अनि येशू ख्रीष्ट मर्नु भएर चाहिँ अनि सधैँको लागि मरिराख्नु भयो कि उहाँ फेरि पुनरुत्थान हुनुभयो?
क्रिश्चियन धर्म अनुसार येशू ख्रीष्ट क्रुसमा मारिनुभयो, तर उहाँ 3 दिनपछि फेरि जीवित हुनुभयो। यसलाई।